आज पनि यसरी हजुरको बिचमा एउटा रोमाञ्चक भिडियोलाई लिएर उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र आज तपाईँहरूको बिचमा महत्त्वपूर्ण भिडियोलाई लिएर आएको छु, जो चाहिँ पण्डित माधव उपाध्यायको, जो उहाँले भनौँ एउटा विशेष गरी कानुन अनि आस्थाको बिचको सम्बन्ध है, र विशेष गरी कानुन र आस्था चाहिँ भनौँ कस्तो प्रकारले हामीले बुझ्नुपर्छ र विशेष गरी सम्पूर्ण शास्त्रमा है र आस्था विशेष गरी विश्वास जो चाहिँ भनौँ अन्तरात्माले विश्वास गर्ने कुराहरू जो चाहिँ भनौँ आध्यात्मिक कुराहरू र साँच्चै एउटा सांसारिक कानुनको अन्तराल चाहिँ के छ भन्ने कुरा साँच्चै उहाँले राख्नुभएको छ र त्यही नै भिडियोलाई तपाईँहरूको बिचमा मैले लिएर आएको छु। साँच्चै आज एकदमै महत्त्वपूर्ण भिडियो यो हुनेछ। त्यसले गर्दा हजुरहरूले यो भिडियो हेर्दै गर्दाखेरि अन्तिमसम्म नै स्किप नगरिकन हेर्नुभयो भनेदेखि साँच्चै धेरै आशिष पाउनुहुनेछ। विशेष गरी आजको भिडियो चाहिँ आस्था र कानुनको बिचको साँच्चै सम्बन्ध है, पारस्परिक सम्बन्ध चाहिँ कस्तो छ र त्यो चाहिँ आज ती कुराले चाहिँ भनौँ आज मानिसलाई साँच्चै कस्तो प्रकारले निर्माण गर्छ भन्ने कुरा साँच्चै उहाँले सम्पूर्ण धर्मशास्त्र हिन्दू धर्मशास्त्रबाट नै उहाँले निकालेर ल्याउनु भएको छ। त्यसले गर्दा हजुरहरूले त्यो भिडियो साँच्चै महत्त्वपूर्ण छ र एकदमै अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भनेदेखि धेरै आशिष पाउनुहुन्छ। र एउटा कुरो साँच्चै जसले पहिलाचोटि भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि साँच्चै भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोस् अनि तपाईँहरूले लाइक कम्पलसरी गर्नुहोस्। तपाईँले गरेको एउटा लाइकको कारणले गर्दाखेरि यो भिडियो धेरै मात्रामा भाइरल हुनको लागि भनौँ सहयोग पुग्छ, मद्दत पुग्छ भनेर म तपाईँलाई भन्छु। त्यसले गर्दा साँच्चै नै तपाईँले भिडियोलाई लाइक गर्न नभुल्नुहोला अनि धेरैभन्दा धेरै तपाईँका मित्रहरूसँग सेयर गर्नुहोस् भनेर म तपाईँलाई यो विनम्र अनुरोध गर्दछु। र आउनुहोस् सिधै तपाईँले उहाँको भिडियो हेर्न सक्नुहुनेछ।
अब तपाईको बीचमा आजको मेरो विषयवस्तु यहाँ एउटा छ, गम्भीर भएर सोच्नुपर्ने कुराहरू छ। आस्थाले मानिसलाई स्वतन्त्र भएर जिउन सिकाउँछ। यो कुरो तपाईलाई स्पष्ट हुनुपर्छ सज्जनहरू। आस्थाले मानिसलाई स्वतन्त्र भएर जिउन सिकाउँछ। यदि आस्थामा कसैले बन्देश लगाउँछ, साङ्लो लगाउँछ भने त्यो देश साँच्चै नै दुर्दशाको अधोगतितिर लाग्नेछ। किनभने आस्था भन्ने कुरा चाहिँ साधारण होइन अनि यो कानुनले बन्देश गरेर राख्ने सक्ने कुरा पनि होइन। मानिसको हृदयसँग सिधा यो सम्पर्क राख्ने कुरा हो। यसकारणले मानसिक गुलामी यदि पर हुन्छ भनेदेखि चाहिँ यो चाहिँ डरलाग्दो आक्रोशित हुने, देशमा डरलाग्दो सङ्कट पैदा गर्ने कुरा पनि हुन्छ। आस्थाले स्वतन्त्रतातिर डोर्याउँछ। हजुर, मानसिक गुलामीबाट मुक्त हुने उपाय नै आस्था हो। यसकारणले स्वतन्त्र भएर जिउनु पर्दछ अनि मानिसलाई स्वतन्त्र भएर जिउने अधिकार छ। यो जन्मसिद्ध अधिकार हो। मानिस स्वतन्त्रता भन्ने कुराहरू अनेकौँ व्याख्या गर्न सकिन्छ, सकारात्मक नकारात्मक। म यहाँ स्वतन्त्रताको विषयलाई सकारात्मक स्वतन्त्रताको विषय ल्याइरहेको छु। कुनै कारणले हामीले आफ्नो राष्ट्रमा स्वदेशमा बसेका स्वदेशलाई आघात पुर्याउने किसिमका हामी काम गर्नु हुँदैन। यो पनि एउटा ध्यान दिनुपर्ने कुरा छ भने अर्को छ हाम्रो विशेष गरी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको मानसिक एउटा रोग छ। कुवाको पानी, नदीको पानी, तलाउको पानीमा पनि छेकथुन र बार हाल्ने चलन छ। जातीय प्रथाले यसरी यहाँसम्म पुर्याएको छ। जुन कुवामा, जुन के अरे तलाउमा कुकुर पनि गएर डुबिरहेको हुन्छ, गधा पनि त्यहाँ खेलिरहेको हुन्छ, मलमूत्र त्याग गरिरहेको हुन्छ, तिनीहरूलाई बन्देश छैन। तर मानिस त्यहाँ गएर त्यहाँको पानी पिउनु, त्यहाँको नुहाइधुवाइ गर्नु, त्यस पानीलाई प्रयोग गर्नु पनि बन्देश छ। यो कहाँसम्म विचार मानिसको सङ्कीर्ण विचार हो, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मन्दिरमा प्रवेश गर्न त्यही हिन्दू, एउटा हिन्दूले आफ्नो मन्दिरमा आफूले मानेको, पुजेको, आदर गरेको मन्दिरमा प्रवेश गर्नलाई जातीय कुराहरू सोधी खोजी हुन्छ र परै बस भनेर प्रसाद परै दिइन्छ, टकटकाइन्छ। त्यो काम गर्ने पहिला म नै थिएँ सज्जनहरू हो। अर्को कुरा छ धर्मो धारयते प्रजा भनेर। धर्मलाई धारण गर्ने कुरा हो भने हाम्रो जीवनमा धर्म धारण गरेको प्रमाण कहाँ छ? यो कुरो पनि हामीले जान्नुपर्ने छ। कसैको इतिहास देवी देवताबाट होइन। कतिजना मानिसहरू हिजोआजका अभियन्ताहरू सायद उनीहरूको मनस्थिति नै बिग्रिसकेको छ कि जस्तो लाग्दछ। मानवीय इतिहास चाहिँ देवी देवताबाट सुरु भयो अरे, कस्तो अचम्म। यो चाहिँ कसैले पनि मनमा लिनै नसक्ने, यसलाई स्वीकार गर्नै नसक्ने कुराहरू गरिरहेका हुन्छन्। तिनीहरू चाहिँ निकै प्रख्यात अभियन्ता हुन चाहन्छन्। कसैको इतिहास ईश्वरले बनाएको हुँदैन। मानिसले ईश्वर बनाए, मानिसले धर्म बनाए, मानिसले धर्मशास्त्र लेखे, अनि तिनी आफूले बनाएका ईश्वरहरूलाई लडिगयो भने उठ्नै नसक्ने ईश्वरहरूलाई परमात्मा ईश्वर ठानेर पूजे। यसकारणले देवताहरूले ईश्वर बनाएनन्, तर मानिसले ईश्वर बनाएका हुन्। मन्दिर बनाए अनि हे ईश्वर तिमी यहाँ बसिदेऊ है भनेर त्यसलाई लर राखे। यो कुरो 21औं शताब्दीमा यस्ता कुराहरू हामीले सुन्नु देख्नु पाइन्छ भने तपाईँ र हामीलाई भ्रमात्मक मार्गतिर अधोगतितिर लाने मानिसहरू बिगबिगी छन् है सज्जनहरू। यो कुरो तपाईँले याद गर्नुपर्ने हुन्छ। अनेकौं सम्प्रदायहरू छन्, अनेकौं धर्महरू छन्, अनेकौं किसिमका जातहरू छन्। कसले बनाए? ईश्वरले स्त्री र पुरुष बनाउनु भयो। ईश्वरले मानिसलाई सृजना गर्नुभयो। मानिसले धर्म बनाए र मानिसले आफ्नो आफ्नो विचार अनुसारको जात बनाए। यो कुरो तपाईँले जान्नुपर्ने हुन्छ। बाइबल पढेर शपथ खाएर राष्ट्रमा ठुला ठुला राष्ट्रका नेताहरूले, के अरे प्राइम मिनिस्टरहरूले, राष्ट्रपतिहरूले बाइबल छोएर शपथ खान्छन् र शपथ हाले अनुसार, शपथ गरे अनुसार देशमा काम पनि गर्छन्। तपाईँले र मैले हाम्रो देश विशेष गरी नेपालमा म देख्दछु ठुल्ठुला ग्रन्थहरूलाई राखेर शपथ त खाइन्छ, संविधानलाई राखेर शपथ त खाइन्छ। संविधानमा लेखे अनुसार न कोही चल्छ, न त शास्त्रमा लेखे अनुसार चल्दछ। यसले गर्दाखेरि यहाँ पनि एउटा आडम्बर भन्ने कुराहरू हामी पाउँदछौँ। पूर्वीय सभ्यताको विषयमा मैले भन्नु पर्यो भनेदेखि भारतीय धर्म धार्मिक दर्शनशास्त्रहरूतिर मैले एकचोटि हेर्नुपर्ने हुन्छ। सज्जनहरू, यो कुरा जानिराख्नुहोस्। एउटा कुरा, सबैभन्दा पहिला भगवान बुद्ध जमिनमा बसेर पलिटी ठोकेर आसन मजाले जमिनमा आसन बनाएर बस्नुहुन्थ्यो र आफ्ना चेलाहरूलाई शिक्षा दिने गर्नुहुन्थ्यो। चेलाहरूले एक दिन प्रश्न गरेछन्, गुरुजी तपाईँको जीवनशैलीबाट हामीले धेरै असल कुराहरू सिकिरहेका छौँ, तर एउटा प्रश्न छ, आज उत्तर चाहियो। के छ प्रश्न भन त भन्दाखेरि चाहिँ सबै मैले अरू हामीले देखेका गुरुहरू छन् जो विभिन्न धर्ममा भएका ती गुरुहरू चाहिँ अल्गो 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 आसन बनाएर बस्छन् र अरू सबैलाई तल राख्छन्, तिनीहरूको पाउ धुनु पाउ छुनु पर्छ। तपाईँ चाहिँ जमिनमै बस्नुहुन्छ र हामीलाई शिक्षा दिनुहुन्छ, किन तपाईँ चाहिँ अल्गो आसनमा नबस्नु भएको त भनेर सोद्धाखेरि भगवान बुद्धले उत्तर दिनुभएको कुरा तपाईँ र मेरो निम्ति एउटा शिक्षा हुन सक्छ। जो अल्गो आसनमा बस्दछन् तिनीहरू गिर्दछन्, गिर्ने डर हुन्छ, तर म तल बस्दछु किनभने म कहिले गिर्दिनँ। उहाँले दिनुभएको उत्तर थियो। आज साँच्चै नै अल्गो माने आसन बस्ने ठाउँ, कुर्सी, त्यो आसनको कुरा भन्दा पनि अल्गो अल्गो ठाउँमा उच्च उच्च दर्जामा भएका मानिसहरू आज हामीले देखिरहेका छौँ। उहाँहरू कहाँ कहाँ छन्। तपाईँसँग अर्को एउटा विषय राख्न चाहिरहेको छु। भारतीय दर्शनमा अझै पनि हामी देख्दछौँ असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भनेर ती ऋषि महर्षिहरू जसलाई हामीले ईश्वर ठान्यौँ, परमात्मा ठान्यौँ, अनि तिनीहरूको पाउ धोयौँ, तिनीहरूले लेखेका शास्त्रहरू मान्यौँ, तर उनीहरू आफै तडपिरहेका छन्। जुन ठाउँमा म ईश्वर खोज्दै तीर्थ जान्थेँ तिनै तीर्थभूमिमा मैले पुजेका गुरु महात्मा ऋषि महर्षि तत्त्वदर्शी तत्त्वज्ञानीहरू पनि ईश्वर खोज्दै तीर्थ गएको मैले देखेको हुँ, तपाईँले पनि देखिरहनु भएको छ भने उहाँहरूबाट तपाईँ र मलाई असल कुरोहरू पाउने आशा कहाँ छ, के छ? एउटा कुरा छ। अब कति अभियन्ताहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो सम्पूर्ण प्रकारले जीवन समर्पण गरेर उद्धार पाएका येशूलाई आफ्नो व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गरेकाहरूलाई र क्याथोलिक समुदायमा प्रभावित परेका मानिसहरूलाई एउटै क्याटेगोरीमा राखेर विभिन्न युट्युब च्यानलमा उनीहरू बोलिरहेका छन्। अज्ञानता, त्यसै कारण अघि नै मैले भने अज्ञानेन अमृतम ज्ञानम भनेर सज्जनहरू हो। क्याथोलिकहरू, रोमन क्याथोलिकहरू धर्ममा प्र्याक्टिस गर्ने मानिसहरू हुन्, तर इसाईहरू, येशू ख्रिस्टलाई विश्वास गर्नेहरू, प्रोटेस्टेन्टहरू येशू ख्रिस्टलाई विश्वास गरेर मुक्ति पाएका मानिसहरू हुन्। यति ठुलो भिन्नता छ यहाँ। अर्को एउटा कुरा छ बुझिराख्नुपर्ने, म तपाईँलाई अन्तमा भनिरहेको छु सज्जनहरू, क्रिस्चियनहरूको उद्धारकर्ता येशू होइन, जानिराख्नुहोस् है, क्रिस्चियनहरूको उद्धारकर्ता येशू होइन। येशू त बुद्धिस्टहरूको उद्धारकर्ता, हिन्दू सनातन धर्मावलम्बीहरूको उद्धारकर्ता, ती ऋषि महर्षि तत्त्वदर्शी तत्त्वज्ञानीहरूको उद्धारकर्ता, मुस्लिमहरूको उद्धारकर्ता, बुद्धिस्टहरूको उद्धारकर्ता, अनि सिखहरूको, जैनहरूको उद्धारकर्ता, टोरेन्टरिज्म, जोरोस्ट्रियनिजमको उद्धारकर्ता, अनि विभिन्न किसिमका अरू धर्मावलम्बी र विभिन्न सम्प्रदायका उद्धारकर्ता येशू ख्रिस्ट हुनुभएको कारणले ती समुदायबाट, ती धर्म र समुदायबाट मानिसहरू येशू ख्रिस्टको शरणमा आउँछन्। यस कारणले कुनै धर्मको अथवा क्रिस्चियनको मात्रै उद्धारकर्ता येशू होइन। बुझिराख्नुहोस् है सज्जनहरू कृपया। सारा संसारका सम्पूर्ण सबै धर्मावलम्बीहरूको उद्धारकर्ता, जसरी माउन्टेन एभरेस्टको चुचुरामा पुगिसकेपछि अर्को चुचुरा पाइँदैन, त्यसै गरी येशू ख्रिस्टको शरणमा पुगिसकेपछि अर्को कुनै व्यक्ति गुरुको खाँचो पर्दैन। तपाईँले यदि येशूलाई विश्वास गर्नुभएको छ भने सज्जनहरू, अब तपाईँको अन्तिम लक्ष्यमा पुग्नुभएको छ। त्यहाँदेखि अर्को खोज केही पत्ता लगाइरहनु पर्दैन। किनभने येशू ख्रिस्टले जब तपाईँ र मेरो प्रार्थना सुनेर उत्तर दिनुहुन्छ, अर्को यसरी प्रार्थना सुनेर उत्तर दिने कुनै ईश्वर छँदै छैन। सबै ईश्वरहरू प्रार्थना गरिरहेका छन्, तपस्या गरिरहेका छन्। हरेक ईश्वरलाई तपाईँले विभिन्न शास्त्रमा हेर्नुभयो भने ती सम्पूर्ण ईश्वर बनाउँदाहरू उहाँहरू तपस्या गरिरहेका छन्, विभिन्न पापमा कामाग्निमा जलेका छन्। तर येशू ख्रिस्ट मात्रै सांसारिक भोग विलास कामाग्निको शक्तिबाट अलग्गै हुनुहुन्थ्यो। किनभने निष्पाप देही येशू हुनुभएको कारणले येशू मात्रै संसारका उद्धारकर्ता हुनुहुन्छ। उहाँ मृत्युको शक्तिलाई कुल्टिएर, चिहानको शक्तिलाई तोडेर उहाँ बौरी उठ्नुभएको येशू जिउँदो हुनुहुन्छ। यस कारणले सज्जनहरू, पूर्वीय दर्शनमा असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भन्ने यस्ता खालका श्लोकहरू छन्। तर म येशूलाई विश्वास गरेर सत्य मार्गमा लागेँ। अब म मृत्युदेखि डराउँदिनँ, किनभने 84 लाख जुनीको चक्रबाट मलाई येशूले बचाउनु भयो। तपाईँलाई पनि यदि येशूलाई तपाईँले विश्वास गर्नुभएको छ भने अब 84 लाख जुनीको चक्रदेखि तपाईँ नडराउनुहोस्।
हुन्छ, तपाईँ र मैले साँच्चै डिटेल्समा हामीले हेरिहाल्यौँ है, सम्पूर्णतामा यो भिडियोलाई हेऱ्यौँ। त्यसले गर्दा हामीले सम्पूर्ण कुरा बुझ्यौँ। पूर्ण शास्त्रले नै भनेको कुरा आजमा हामीलाई देखाउनु भयो। त्यसले गर्दा हामीले यी सबै कुरा हेर्दै गर्दाखेरि धेरै आशिष पाएका छौँ र साँच्चै नै हामी साँच्चै यसरी नै अघि बढ्दै जानेछौँ। परमेश्वरले हामीलाई धेरै अघि लिएर जानुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र हुन्छ, आजको भिडियोमाथि परमेश्वरले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।